गाउनेछौँ किनकि समय बिस्तारै अगाडि बढ्दैछ, त्यही अनुसार हामी पनि अगाडि बढ्नुपर्ने हुन्छ। हामी सबैलाई ताली बजाउन आउँछ नि होइन? कतिजनालाई ताली बजाउन आउँछ? सायद हामी सबैलाई ताली बजाउन आउँछ होला। यो गीत चाहिँ हामी मुखले मात्रै होइन, हातले पनि गाउनेछौँ ल, ताली बजाउँदै। 505 नम्बरको गीतलाई अहिले गाउनेछौँ हामी, महिमा मारिएको धुवालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई। आउँछ नि होइन हामी सबैलाई यो गीत? त्यसो यो गीत हामी सबैजना मिलेर गाउनेछौँ।
परमेश्वरको उहाँको त्यो गहिरो उपस्थितिमा जाँदैछौँ। हालेलुया। हामी सबैजना तयारी साथ आएका छौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ हाम्रो जीवित परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँको आराधना गर्नको निम्ति हामी यो समयमा आफ्नो पाउमा खडा हुनेछौँ। हामीलाई परमेश्वरको पवित्र वचनले यहाँनिर इजरायली जातिहरूलाई जसलाई चाहिँ परमप्रभु परमेश्वरले चुन्नुभएको थियो अनि उहाँको आराधना गर्नको निम्ति उहाँले अलग गर्नुभएको थियो। उनीहरूलाई परमेश्वरले कसरी डोर्याउनु भयो अथवा दुःखको बेलामा पनि, दुःखको अवस्थामा पनि परमेश्वरले कसरी उत्साह दिएर उहाँ सँगसँगै जानुभयो भन्ने कुरा हामीले व्यवस्थाको पुस्तक परमेश्वरको पवित्र वचनबाट आज हामीले सुनेका छौँ। हामी अत्यन्तै उत्साहित छौँ। त्यस्तो परमेश्वर जसले लेखिएको छ त्यो 40 वर्षको मरुभूमिको यात्रामा पनि उनीहरूको लुगा पनि फाटेन, परमेश्वरको वचनले भन्दछ। अनि न त उनीहरूको जुत्ता च्यातियो है अथवा खुट्टा सुनियो, परमेश्वरको वचनले स्पष्ट हामीलाई भनेको हामी पाउँदछौँ। र आज साँच्चै नै तपाईँ र म हामी सबैजना यहाँ हामी एकैछिन विचार गरौँ। इजरायली जातिहरू जस्तै हामी पनि उजाड स्थानको 40 वर्षको यात्रामा छौँ। कतिजना विश्वास गर्नुहुन्छ? 40 वर्षको त्यो यात्रा त्यत्तिकै थिएन। परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूले मेरो आराधना गर्नेछौ, मेरो प्रेमलाई देख्नेछौ, अथवा कनान जुन देशमा म तिमीहरूलाई लाँदैछु त्यो देशमा चाहिँ कहिले पनि अनिकाल हुँदैन। यो कुराहरू परमेश्वरले भन्नुभएको थियो। र त्यो देशतर्फ लम्कँदै गर्दा, जाँदै गर्दा उनीहरूले भोग्नु परेका धेरै कठिनाइहरू, भोग्नु परेका धेरै कष्टहरू सहँदै अनि ती कुराहरूलाई अनुभव गर्दै गए। र त्यो बेलामा उनीहरूलाई अत्यन्तै दुःख थियो, अत्यन्तै गाह्रो थियो। तर खुसीको कुरा, परमप्रभु परमेश्वर जहिले पनि उनीहरूको साथमा हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरको वचनमा यहाँ लेखिएको छ, ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएन। हालेलुया। जिउको खुट्टा, उनीहरूको जिउमा भएको लुगा फाटा परमेश्वरले फाट्न दिनु भएन, च्यातिन दिनु भएन। हामी अहिले यदि बुझ्ने हो भनेदेखि हाम्रो एउटा लाजलाई ढाक्ने कुरालाई हामी बुझ्दछौँ, जुन चाहिँ तपाईँ र म हामी कतिपल्ट परमेश्वरले हटाउनु भएको यो 40 वर्षको यात्रामा हामी पनि छौँ। कतिले पार गर्नै खोज्नु भएको होला, कोही भर्खरै मात्र सुरुवात गर्दै हुनुहुन्छ होला, तर हामी उत्साहित हुनुपर्छ। परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हाम्रो खुट्टा उहाँले सुन्निन दिनुहुन्न, हाम्रो जिउको लुगालाई उहाँले कहिले पनि फाट्न दिनुहुन्न, कहिले च्यातिन दिनुहुन्न। हाम्रो सारा प्राणले, सारा शक्तिले, सारा हृदयले परमप्रभु सर्वशक्तिमान परमेश्वरलाई हामी प्रेम गरौँ। आउनुहोस् प्रियहरू, जसले इजरायलीहरूलाई डोर्याउनु भयो, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, ओ याकूबको परमेश्वर आज हाम्रो पनि परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामी उहाँलाई हाम्रो हृदयबाट धन्यवाद दिन्छौँ। यदि लाग्छ तपाईँलाई प्रभु आज मैले साँच्चै नै मैले गल्ती गरेको छु, यदि लाग्छ तपाईँलाई साँच्चै नै आज मैले मेरो जीवनमा तपाईँलाई मन नपर्ने काम गरेको छु, नम्र हुनुहोस्। प्रभुले मन पराउनुहुन्छ। नम्र हृदयहरूलाई उहाँले स्वीकार गर्नुहुन्छ। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ यो समयमा, प्रभु भन्नुहुन्छ, हे मेरा छोरा, हे मेरा छोरी, म तिमीलाई प्रेम गर्छु। तिमीले मलाई स्वीकारेका छौ, तिमीले मलाई प्रेम गरेका छौ, आफ्ना पापहरूलाई मानिलिएका छौ, आफ्ना अधर्महरूलाई मेरो अघि ल्याएका छौ, तिमी मान्दछौ, तिमीले गल्ती गरेका छौ। प्रियहरू, आज परमेश्वर तपाईँको प्रार्थना सुन्नलाई, मेरो प्रार्थना सुन्नलाई, हाम्रो प्रार्थना सुन्नलाई आज हाम्रो माझमा आउनुभएको छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? मनमा नै सत्यता मन पराउनुहुन्छ, किनभने प्रभुले हृदयमा सोझो भएकाहरूलाई अत्यन्तै मन पराउनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, आफ्नो शिर झुकाऊ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। प्रियहरू, भन्नुहोस्। हामी दाउदलाई सम्झिनेछौँ, जो परमेश्वरको हृदय अनुसारको व्यक्ति भनेर उहाँले भन्नुभएको थियो। जुन दाउदले परमेश्वरको विरुद्धमा गएर उनले गल्ती गरेका थिए, तर उनले पश्चाताप गरे अनि दाउदको पश्चातापलाई परमेश्वरले मन पराउनु भयो। ओ हालेलुया। आज प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँको पश्चातापलाई, मेरो पश्चातापलाई, हाम्रो पश्चातापलाई ओ परमप्रभु परमेश्वर मन पराउनुहुन्छ। हृदयको सत्यता चाहनुहुन्छ। हालेलुया। ओ येशू, हामीलाई क्षमा गर्नुहोस्, ज्ञात अज्ञात भुलहरूलाई माफ गरिदिनुहोस्। ख्रीष्ट येशूको नाउँमा हे परमेश्वर, हामीलाई क्षमा गर्नुहोस्। हाम्रा भुलहरूलाई, हाम्रा अधर्महरूलाई मेटिदिनुहोस्, कारण तपाईँ पवित्र हुनुहुन्छ। हामी पश्चाताप बिना तपाईँलाई भेट्न सक्दैनौँ। हाम्रो पवित्रता बिना हामी तपाईँसँग कुरा गर्न सक्दैनौँ। हाम्रो अपवित्रता यदि हाम्रो अगाडि छ भने हे परमेश्वर, तपाईँलाई हेर्नुबाट त्यो पर्खालले रोक्दछ। र आज हामी पश्चाताप गर्दैछौँ, हामी शिर झुकाएर तपाईँको सामु आउँदछौँ। प्रियहरू, दुःख नमान्नुहोस्, लाज नमान्नुहोस्, कसले के भन्ला नसोच्नुहोस्। तपाईँको अगाडि, मेरो अगाडि, हाम्रो बिचमा परमेश्वर स्वयं हुनुहुन्छ। आज तपाईँले मलाई क्षमा गर्नको निम्ति, हाम्रो आवाजलाई सुन्नको निम्ति उहाँ इच्छुक हुनुहुन्छ, उहाँ चाहिरहनु भएको छ। हो परमप्रभु परमेश्वर, ख्रीष्ट येशूको नाउँमा आफ्ना प्रियजनहरूलाई क्षमा गर्नुहोस्, जसलाई लाग्छ कि मेरो गल्तीले गर्दाखेरि म तपाईँको सामु आउन सकिरहेको छैन। हामी सबैले भन्दैछौँ, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर, कारण तपाईँ पवित्र हुनुहुन्छ। प्राण, आत्मा, शरीरभित्र तपाईँ आउनुहोस्, वास गर्नुहोस्। हालेलुया। हामी स्वर गाउँ प्रियहरू। प्रभु, म तपाईँको नजिक आउँदछु। तपाईँको वचनको पानीले धुनुहोस्। तपाईँ जस्तै निष्कलङ्क पवित्र बनाउनुहोस्। येशूको नाउँमा मेरो प्राण, आत्मा, शरीरमा आउनुहोस्, पवित्र गर्नुहोस्। तपाईँको वचन रूपी पानीले धुनुहोस्। येशू। प्राण, आत्मा र शरीरमा रहनुहोस् प्रभु म भित्र। प्राण, आत्मा र शरीरमा रहनुहोस् प्रभु म भित्र। धोई वचनको पानीले रहौँ निष्कलङ्क पवित्र। धोई वचनको पानीले रहौँ निष्कलङ्क हामी फेरि पनि भन्नेछौँ, प्राण, आत्मा, शरीरमा आउनुहोस्। ओ प्रभु, आउनुहोस्। प्रभु येशूको नाउँमा हामी तपाईँलाई पुकारा गर्दछौँ। हामी तपाईँको आराधना गर्न चाहन्छौँ। हाम्रो हृदयमा आउनुहोस्। तपाईँ जीवित परमेश्वरलाई हामी बुझ्न चाहन्छौँ। हामी भित्र आउनुहोस्, म भित्र बास गर्नुहोस्। तपाईँको वचन रूपी पानीले मलाई धुनुहोस्।
जब परमेश्वरको वचन रूपी पानीले जब हामीलाई परमेश्वरले धुनुहुन्छ, तब उहाँले मन पराउनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीहरूमा त्यस्तो दागहरू भए तापनि, त्यस्ता नराम्रा कुराहरू भए तापनि परमेश्वरले हिउँ जस्तो सेतो पार्नुहुनेछ। हालेलुया। परमेश्वरले आज सबैजनालाई सेतो तुल्याउनु भएको छ। तपाईँ हामी सबैजना आज हिउँ जस्तो सेतो भएका छौँ। प्रभुलाई आराधना गरौँ, प्रभुलाई महिमा दिउँ। एउटा बालकले तृष्णा गरेको, आमाको दुधको तृष्णा गरे जस्तै हामी पनि परमेश्वरको वचनको तृष्णा गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वरले बालकहरूलाई अत्यन्तै मन पराउनुहुन्छ, किनभने वचनमा लेखिएको छ, जब प्रभु येशू ख्रीष्ट यस संसारमा सेवा गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, यी बालकहरूलाई मेरो नजिक आउनबाट नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको लागि, यस्तैहरूको लागि। हालेलुया। आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म हामी साँच्चीकै परमेश्वरको राज्यतर्फ लम्किँदै गर्दाखेरि आफैले आफैलाई हामी यो कुरालाई महसुस गरौँ, म परमेश्वरको वचनको लागि एउटा बालक जस्तै भएको छु। किनभने थाहा छ तपाईँहरूलाई, बालक निर्दोष हुन्छ। बालकले कहिले पनि गल्ती गर्दैन, कसैले भन्नु सक्दैन कि यसले गल्ती गर्दैछ। बालकले गल्ती गर्दैन, तर ऊ आफ्नो आमाको काखमा, ऊ आफ्नो आमा बुवाको माझमा बसेर उसले लुटु पुटु गर्दछ। ऊ आकाशतिर अथवा माथितिर हेरेर आफ्नो हात खुट्टालाई चलाउँदछ। ऊ आफ्नै धुनमा रमाउँदछ, ऊ आफ्नै धुनमा खुसी हुँदछ, आनन्द मनाउँदछ। परमेश्वरले यस्तै भएको चाहनुहुन्छ। परमेश्वरलाई हेरेर जब हामी कुनै कुरामा निष्फिक्री हुँदछौँ, सबै कुराहरूबाट हामी वञ्चित भएर परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्दछौँ भने त्यो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, तिमी बालक जस्तै हौ। वाउ, मेरो स्वर्ग राज्य यस्तैहरूको लागि हो, परमेश्वरले भन्नुहुन्छ। प्रिय मण्डली परिवार, आज हामी परमेश्वरलाई आराधना गरौँ। हामी भन्नेछौँ, म अन्तिम साससम्म तपाईँको आराधनाबाट रोकिने छैन। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले उहाँको नाउँलाई ग्रहण गर्यौँ, हामी परमेश्वरको छोराछोरी भयौँ, उहाँको सन्तान भएका छौँ भने हामीले चिन्ता र फिक्री गर्नुपर्ने कुरा केही पनि छैन। प्रिय, भन्नुहोस्, म तपाईँको आराधना गर्नेछु, आज तपाईँको वचनको तृष्णा गर्नेछु। एउटा बालकले चाहिँ तपाईँमा तिर्खाएर म आउँदैछु परमेश्वर, तपाईँको आत्मामा पूर्ण रूपले नयाँ भएर म आउँदैछु। म यो जीवन तपाईँमा जिउनेछु। मैले तपाईँसँग मित्रता गाँसेको छु, मित्र लगाएको छु। ख्रीष्ट येशू मेरो पहिलो प्रेम हुनुभएको छ। त्यसैले म आफ्नो प्राण, मेरो आत्मा, मेरो शरीर म येशू तपाईँलाई सुम्पदछु। पहिलो कोरिन्थी 6 अध्यायमा लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरू त मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरले भन्नुभएको छ। हालेलुया। र वचनले भनेको कुरा हामी पाउँदछौँ, पवित्र आत्मा आउनुहोस्, म भित्र आउनुहोस् र म तपाईँको पवित्र मन्दिर बन्दछु, म तपाईँको पवित्र मन्दिर बन्दछु। हे प्रभु येशू, म तपाईँलाई प्रेम गर्दछु अनि तपाईँलाई आराधना गर्न म कहिले पनि रोकिँदिनँ, किनभने तपाईँले मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँको बलिदान मेरो निम्ति ठुलो कुरो भएको छ।
देख्दछौँ, तपाईँको आराधना गर्ने व्यक्तिले तपाईँलाई धन्यवाद दिँदै गर्दाखेरि, तपाईँलाई आराधना गर्दै गर्दाखेरि, तपाईँलाई उचाल्दै गर्दाखेरि साँच्चै नै आफ्नो जिउको लुगा समेत उनले फुक्लेका थाहा पाएन। तर परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। जसरी दाउदको शरीरको वस्त्र फुक्लेका थिए, तपाईँको महिमाले दाउदको शरीरको इज्जतलाई, उनको लाजलाई तपाईँको महिमाले तपाईँले ढाक्नुभयो। तपाईँको महिमाको पोसाक तपाईँले दाउदलाई पहिराउनुभयो। कसैले पनि उनलाई खिल्ली उडाउन सकेनन्, कसैले पनि उसलाई जिस्क्याउन सकेनन्, किनभने उनको माझमा तपाईँ परमेश्वरले आफ्नो महिमाको उपस्थिति दिनुभएको थियो। उनको त्यो वस्त्र फुक्लिँदै गर्दाखेरि तपाईँ परमेश्वरले आफ्नो महिमाको पोसाक पहिराउनु भएको थियो, आफ्नो महिमाको वस्त्रले ढाक्नु भएको थियो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जो व्यक्ति तपाईँ परमेश्वरको हृदय अनुसारको बन्दछ, त्यो व्यक्तिलाई कहिले पनि तपाईँले लाजमा पर्न दिनुहुन्न, त्यो व्यक्तिलाई कहिले पनि तपाईँले शर्ममा पर्न दिनुहुन्न। परमेश्वर, आज हामी तपाईँको हृदयको खोजी गर्दछौँ, आज हामी तपाईँको मुहारको खोजी गर्दछौँ। परमेश्वर, हाम्रो अवस्थाहरूलाई होइन, तर हामी तपाईँलाई हेर्दछौँ। हालेलुया। येशूको नाममा हामी तपाईँकोमा आउँदछौँ। येशू, हामी तपाईँलाई सम्मान गर्दछौँ, हामी तपाईँलाई आदर गर्दछौँ परमेश्वर, हामी तपाईँलाई इज्जत दिँदछौँ, हामी तपाईँको सामु शिर झुकाउँदछौँ येशूको नाममा। हे परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। प्राण, आत्मा र शरीरमा रहनुहोस् प्रभु म भित्र। प्राण, आत्मा र शरीरमा रहनुहोस् प्रभु म भित्र। धोई वचनको पानीले रहौँ निष्कलङ्क पवित्र। धोई वचनको पानीले रहौँ निष्कलङ्क पवित्र। हे परमेश्वर, तपाईँको वचनको पानीले हामीलाई धोइसक्नु भएको छ। हामी तयार छौँ सधैँभरि तपाईँको आराधना गर्नलाई, सधैँभरि तपाईँको उपस्थितिमा आएर तपाईँसँग रमाउनलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। हे परमेश्वर, परमेश्वर, धन्यवाद। यी दिवारका बीचहरूमा अथवा यी दिवारका चारैतिर तपाईँको उपस्थितिले प्रभु तपाईँले घेर्नु भएको छ। भले हामी देख्न सक्दैनौँ, तर हामी महसुस गर्न सक्दैनौँ। भले हामी तपाईँको आवाजलाई सुन्न सक्दैनौँ, तर तपाईँको वचनमा हामी विश्वास गर्न सक्छौँ परमेश्वर। तपाईँको वचनमा गरिने विश्वास हाम्रो कानमा हामीले खुला र स्पष्ट गरी सुनिने आवाजभन्दा पनि कैयौँ गुणा ठुलो छ परमेश्वर। धन्यवाद, धन्यवाद। सबै आदर, सबै भक्ति, सबै मान सम्मान हामी चढाउँछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि अति पवित्र नाममा। आमेन, आमेन। परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरू सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ।